काठमाडौँ उपत्यकावासीका लागि मेलम्ची एउटा सपना जस्तै बनेको छ। आम मानिसले अब मेलम्ची आउँदैछ भन्ने विश्वास नगर्ने अवस्था बनिसकेको छ। तर अब भने यो सपना विपनामा परिणत हुने निश्चित झैँ भएको छ। काठमाडौँ उपत्यकावासीले वर्षौंदेखि देखेको मेलम्चीको सपना पुरा हुने अवस्थामा पुगेको हो। आगामी चैत 18 गतेसम्ममा उपत्यकावासीको धारामा पानी खस्ने गरी काम भइरहेको आयोजनाले जनाएको छ। आयोजनाको भौतिक संरचनागत हिसाबले अधिकांश पुरा भइसकेका छन्। अब सुरुङमा पानी छिराएर परीक्षण गर्न मात्र बाँकी छ। सिन्धुपाल्चोकको मेलम्चीदेखि काठमाडौँको सुन्दरीजलसम्म 26.5 किलोमिटर सुरुङमा पानी भर्न करिब 16 दिन लाग्ने अनुमान गरिएको छ। पानी भरेको 26 दिनपछि वितरण प्रणाली अन्तर्गत उपभोक्ताको घर घरमा पुगेका पाइपमा पानी छोडिने आयोजनाको भनाइ छ। आयोजनाले सुरुङमा पानी भरेपछि उपभोक्ताको घरमा लगिएको पाइप परीक्षण र पानी वितरण एकैसाथ गर्न लागेको हो। करिब 26 ठाउँमा पानी आपूर्तिका लागि परीक्षण भइसकेको छ। उपत्यकाका 146 पानी वितरण क्षेत्रहरूमा परीक्षण गर्दै पानी वितरण समेत हुनेछ। यी क्षेत्रहरूमध्ये कतिपय स्थानमा पानी पुर्याउन अझै एक वर्षसम्म लाग्न सक्ने अनुमान आयोजनाले गरेको छ। यसअघि बिछाइएका पाइपमा ढल र बाटो बनाएर क्षति पुगेको हुन सक्ने भएकाले ती क्षेत्रमा पुनः परीक्षण गरिनेछ। मेलम्चीको पानी छोडियो भने चक्रपथभित्रका 30,000 घरधुरीमा रहेका धारामा तत्काल पानी वितरण गर्न सकिनेछ। यी सबै नयाँ प्रणाली हुन्। चक्रपथभित्र 1,10,000 घरधुरीमा नयाँ प्रणाली जडान गर्न लागेकोमा 30,000 मात्र पुरा भएको हो। यसबाहेक बाँकी घरधुरीमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलका पाइप र धारामा नयाँ अन्तर्जडान गरी पानी वितरण गरिनेछ। मेलम्ची खानेपानी विकास समितिले गत असार तेस्रो साता मेलम्चीको सुरुङमा पानी भरेर परीक्षण गरेको थियो। त्यस क्रममा सुरुङ प्रवेश मार्ग अडिट एक्सेस रोड फुटेर एक इन्जिनियरको मृत्यु भएको थियो भने एकजना प्राविधिकलाई बगाएको थियो। उक्त दुर्घटनापछि मेलम्ची खानेपानी आयोजना र मेलम्चीको प्रमुख लगानीकर्ता एसियाली विकास ब्याङ्क एडिबीको एक विशेषज्ञ टोलीले अध्ययन गरेको थियो। सोही टोलीले अध्ययनपछि निकालेको निष्कर्ष अनुसार हाल अन्तिम सुधारका काम भइरहेका छन्। सरकारले 2073 सालको दशैंमा मेलम्चीको पानी आउँछ भनेको थियो। त्यसपछि हिउँदमा आउँछ भने पनि आएन। तर अब भने मेलम्चीको पानी उपत्यकावासीले प्रयोग गर्न पाउने भएका छन्। हालसम्म मेलम्चीमा 29 अर्ब 50 करोड रुपियाँ खर्च भइसकेको आयोजनाले जनाएको छ। मेलम्ची खानेपानी आयोजना पुरा भएमा उपत्यकामा दैनिक 17 करोड लिटर पानी ल्याउन सकिन्छ। उपत्यकामा खानेपानीको माग दैनिक 41 करोड 50 लाख लिटर रहेको अनुमान छ। त्यसमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले दैनिक 10 करोड 72 लाख लिटर मात्र वितरण गर्छ। यसमा पनि 20% चुहावट रहेको अनुमान गरिएको छ। सरकारले मेलम्चीमा सँगैको याङ्री र लार्के खोलाको पानी समेत काठमाडौँ ल्याउने योजना बनाएको छ। यी दुई खोलालाई पनि थपे प्रत्येक खोलाबाट दैनिक 17 करोड लिटर गरी 51 करोड लिटर पानी उपत्यका ल्याउन सकिन्छ। धन्यवाद।